गराउन चाहन्छु भन्दाखेरि आज हामीसँग उपमेयरज्यू हुनुहुन्छ, त्यसै गरी पूर्व मेयरहरू हुनुहुन्छ। भुटानी शरणार्थी आजको अवस्थामा तपाईको एउटा अचानो जस्तो भएर उभिरहेको अवस्था छ, जहाँ कि खुकुरी चलाउनेहरू छैनन्, त्यो अचानकको भार हामीले खपिरहेको छौँ। भुटानी शरणार्थीले आफ्नो पितृभूमिप्रति, नेपाल देशप्रति हामीले गर्ने कुराहरू सबै गरिसकेको छौँ र गर्नुपर्ने के छ त्यसको लागि पनि हामी तत्पर छौँ। तसर्थ शिक्षा क्षेत्रदेखि लिएर विभिन्न तह क्षेत्रमा पनि हामीले हाम्रो परिचयलाई ढाँटेर पनि हामीले यस देशलाई, आफ्नो पितृभूमिलाई सहयोग गरिरहेको छौँ, आज पनि गरिरहेको छौँ र भोलि पनि गर्नेछौँ। तसर्थ भुटानी शरणार्थीको आजको अवस्था, जब भुटानी एउटा स्क्याम आयो, जब हाम्रो भुटानी शरणार्थीलाई बेचबिखानको एउटा माध्यम बनाएर यहाँबाट कतिजना पुनर्वास भएर पनि जानुभयो होला र अवस्थामा पनि जाने क्रममै पनि हुनुहुन्थ्यो। त्यो अवस्थामा नेपाल सरकारले कडाइ गरेर त्यो प्रक्रियालाई बन्द गर्नुभयो र रोक्नु भएको थियो। कतिजना त अझै पनि कारागारमा हुनुहुन्छ। यसप्रति हामी दुःख खेद गर्न चाहन्छौँ, किनकि यो अवस्थाले गर्दाखेरि हामी जेन्युन भुटनिसी अझै पनि हामी यो अवस्थामा छौँ, जहाँ कि हिजो हाम्रो वडामा, वडा कार्यालयमा हरेक जन्मदेखि लिएर मृत्युसम्मको विभिन्न हाम्रो दर्ताहरू हुन्थ्यो। त्यो आजसम्म हाम्रो 2 वर्ष भइसक्यो, हाम्रो त्यो खोल्न सकिरहेको अवस्था छैन। किनकि हामीले भुटानी शरणार्थीले त प्राकृतिकसँग पनि च्यालेन्ज गर्ने अवस्था आइसकेको छ, जहाँ कि हामीले बच्चा जन्माउनु पनि 10 वर्ष अगाडिको सोच्नुपर्ने अवस्था आएको छ। किनकि हाम्रो बच्चा जन्मिँदाखेरि न त भुटानी न त नेपाली भएर जन्मेको हुन्छ, न त हामीले वडामा गएर जन्म दर्ता गर्न सक्छौँ, न त हामीलाई हाम्रै संस्थामा नै हाम्रो भुटानी शरणार्थी हो भनेर हामीले राख्न पनि सक्छौँ। किनकि 2019 देखि युएनएचसीआरले नेपाल सरकारलाई सम्पूर्ण भुटानी शरणार्थीको कागज पत्रहरू सबै बुझाएको अवस्था छ। आज पनि नेपाल सरकारले यो कुरा बोल्न सकिरहेको छैन, भुटानी शरणार्थी 2019 देखि हामीले गोद लिएको छौँ भनेर बोल्न सकिरहेको अवस्था छैन। यसमा हामी गम्भीरताको साथ यो कुरालाई हामी उठान गर्न चाहन्छौँ। भुटानी शरणार्थी एउटा जनावर होइन, मानव हो। तपाईहरुलाई म यो अनुरोध गर्न चाहन्छु, भुटानी शरणार्थीले आफ्नो देश छोडेको पीडादेखि लिएर यहाँ 35 वर्षसम्म बस्दाको अवस्थामा पनि यही अवस्था झेलिरहेको अवस्था छ, जहाँ कि युएनएचसीआर जस्ता विश्वख्याति एउटा सङ्घ संस्थाहरूले आज भुटानी शरणार्थीको सम्पूर्ण खाद्यान्नदेखि हरेक क्षेत्रको सुविधाहरू कटौती गरेको छ। हामी बस्ती व्यवस्थापन समिति अहिलेको अवस्थामा कसरी गुज्रेको छौँ भन्दाखेरि भोकोलाई पेट भरिदिने, मागेर भरिदिने मात्रै अवस्थामा छौँ। न त हामीले हाम्रो क्याम्पमा पानीको लागि पानीको सङ्घ संस्थासँग समन्वय गरेर घर घरै पुर्याइदिएको छौँ, बत्ती जडान गरिदिएको छौँ हरेक क्षेत्रमा। त्यसै गरी भोकोलाई मागेर भए पनि चामल घरमा पुर्याइदिने काम गरेका छौँ। शिक्षा क्षेत्रमा यहाँको स्थानीय सरकारसँग समन्वय गरेर हामीले स्कुलमा उहाँहरूलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। यो हरेक क्षेत्रमा काम गर्दा गर्दै पनि हामी बस्ती व्यवस्थापन समितिले चाहिँ काम गरेको जस्तो लाग्दैन हामीलाई, किनकि भुटानी शरणार्थीको अवस्था 60% जनसङ्ख्या चाहिँ एउटा मानव मनस्थितिको एउटा शिकार बनेको छ। त्यसै गरी 20% चाहिँ उहाँहरूले आफ्नो मनस्थिति गुमाइसक्नु भएको छ। 5% जनसङ्ख्याहरू चाहिँ एउटा आशामै बिताइरहेको छन् भनेपछि 5% हाम्रो जनसङ्ख्या चाहिँ आजको अवस्थामा के खाउँ के लाउँ भन्ने अवस्थामा छन्। यो तपाईँलाई मैले जानकारी गराएँ, किनकि हामीले काम गर्न नसकेको हो कि हामी सबैले पो यो कुरालाई उठान गरेनौँ कि भन्ने पनि एउटा प्रश्न हो। जहाँ कि हामी त एउटा श्रेणी मात्रै भएको छौँ, जुन एउटा राजनीतिज्ञहरूको हामी त एउटा भरै भएको छौँ। हरेक सदनमा उहाँहरूले भुटानी शरणार्थी काण्ड उठाउनुहुन्छ। भुटानी शरणार्थीको अवस्था आजसम्म कुनै पनि सांसद, कुनै पनि मन्त्रीहरूले उठाउनु भएको छैन। यो विषयले गर्दाखेरि भुटानी शरणार्थी अहिले कहाँ छन् भन्दा पनि कति हाम्रा माननीयज्यूहरूलाई थाहा छैन। यो अवस्थामा छौँ। भुटानी शरणार्थीको अहिले अवस्था, हाम्रो स्थानीयसँग बिहा गर्नुभएको छ हाम्रो कति चेलीहरूले, किनकि विवाह, जन्म, विवाह र मृत्यु त ईश्वरको हातमा हो, हामीले चाहेर पनि त्यसलाई परिवर्तन गर्न सक्दैनौँ। यो अवस्थामा पनि हाम्रो चेलीहरू अझै पनि उहाँहरूले आफ्नो भुटानीको एउटा परिचय पनि घुमाइसक्नु भएको छ। न त नेपाली भएर बस्नु सक्नुभएछ, न त इन्डियन भएर बस्नु सक्ने अवस्था छ, किनकि उहाँहरूको त्यो एउटा पारिवारिक समस्या कारणले गर्दाखेरि पनि यहाँ बसिराख्नु भएको अवस्था छ। त्यस कुरालाई हामीले हरेक ठाउँमा लगिसकेका छौँ, उहाँहरूको परिचय हुनुपर्छ भन्ने विषयमा, र आजसम्म यो पनि हामीले गर्न सकेका छैनौँ। हामी यसमा क्षमा प्रार्थी छौँ कि तपाईँ हामीले सबै जोडजाडको साथ पो नगरेर हो कि हामी हरेक ठाउँमा उठाउँछौँ, कुरा त उठाउँछौँ, जुन ठाउँमा उठाउनु पर्ने त्यहाँ पो पुगेको छैन कि हाम्रो कुरा। यसमा पनि म धेरै अनुरोध गर्न चाहन्छु, हाम्रो नगरपालिका उपप्रमुख आउनुभएको छ, त्यसैमा हाम्रो वडाध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न तह सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुहुन्छ। यो कुरालाई ऊर्जा गर्नको निमित्त पनि तपाईँ हामी एकजुट भएर लाग्नै पर्छ जस्तो अवस्था छ, किनकि हामी पनि यही ठाउँबाट एक शताब्दीमा गएको हौँ। त्यही भएर त तपाईँ हाम्रो सबै कुरा मिल्छ त, किन हामी 35 वर्षसम्म अझै पनि शरणार्थी हो त भन्ने यो अवस्था हो। हामी त तपाईँ हामीमा के फरक छ? फरक केही पनि छैन, न भाषा हामीसँग फरक छ, संस्कार संस्कृति सबै हाम्रो एउटै त हो। हाम्रो रगत काटेर हेर्ने भने हाम्रो पुर्खा कहाँ हो भन्दाखेरि त्यहाँ भनेर हामी देखाउँछौँ। म चामलिङ राई, मेरो खोटाङ हो, म भन्न सक्छु, तर मुखले मात्रै। मैले किन पाइनँ त त्यो अधिकार? यसमा पो हामी कमी कमजोरी भयौँ कि? यो विषयलाई पनि मध्यनजर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु माननीयज्यूहरूलाई। र अरू कुरा, यो कम्प्युटर जुन एउटा फ्री कम्प्युटर कोर्स आएको छ, अहिले पनि पूर्व वक्त हाम्रो सरहरूले भनिसक्नु भएको छ, यो फ्री भनेर नसम्झिनु होला। त्यहाँ अवधि हामीले समय, नानी बाबुहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अभिभावकज्यूहरूलाई पनि त्यहाँ समय दिएको नै हाम्रो त्यो बहुमूल्य धन हो। जब हामीले मिनेट मिनेट खर्च गर्छौँ त्यहाँभन्दा ठुलो हाम्रो सम्पत्ति केही पनि होइन। पैसा भनेको त हामी 80 वर्षको उमेरमा पनि भाग्य भयो भने कमाइन्छ, तर ज्ञान भनेको कुरो समयमा लिनु सकिएन भने 80 वर्षमा त्यो 17 वर्षको नानीले टिप्ने 80 वर्षकोले टिप्दैनन्। त्यही भएर नानी बाबुहरूले यो कुराहरूलाई पनि मनन गर्ने। ज्ञान भनेको समयमै सिक्ने हो, समय काटिसकिसकेपछि त्यो कुराको औचित्य रहँदैन। त्यही भएर समय नै बहुमूल्य हाम्रो सम्पत्ति हो, पैसा भनेको केही पनि होइन भन्ने एउटा हो। तर आजको अवस्थामा मान्छेले भन्छन् पैसा सबै कुरो हो, तर बुझ्ने हो भने समय सबै कुरो हो। समयले हामीलाई धनवान बनाउँछ, समयले हामीलाई हरेक क्षेत्रमा अगाडि बढाउँछ। तसर्थ नानी बाबुहरूले र हाम्रो अभिभावकज्यूहरूले भरिसके आफ्नो बच्चाहरूको ख्याल गरेर पठाइदिनु होला। हाम्रो दुई क्षेत्रमा छ, हाम्रो एसएमसीको अफिसको छेउमा पनि छ र यहाँ हाम्रो औरामा पनि छ। हामी दुई भागमा हामीले विभाजन गरेर बच्चाहरू अहिले हामीले यो सिकाउने जमर्को गरेका छौँ। यसप्रति राम सरप्रति म धेरै आभारी छु, जुन उहाँको एउटा जमर्कोले यहाँ जुन एउटा औरा संस्थाले यहाँ स्थापना गर्नुभएको छ हाम्रो नानी बाबुहरूको निमित्त, यो फलोस् फुलोस्, यो हिमाल जस्तै जुन एउटा नामाकरण छ यही नै हाम्रो काफी हो। यो हिमाल जस्तै उच्च भएर कहिल्यै नढल्ने गरी यस संस्था उच्चै रहोस्, यस शुभकामना दिन चाहन्छौँ र भुटानी शरणार्थीहरूको सम्पूर्ण आशीर्वाद यस संस्थाप्रति लागोस् भन्दै मेरो केही शब्दहरू मैले भुल त्रुटि केही बोलेँ भने पनि तपाईँहरूको मनमा गए पनि नराम्रो लागे पनि एउटा यो चाहिँ हाम्रो पीडा हो, भुटानी शरणार्थीको पीडा रहेछ भनेर सम्झेर क्षमा याचना दिनुहुन्छ भन्दै मेरो केही शब्दहरू म यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।